शिक्षकहरूलाई दिने सन्देश, अब शिक्षकहरूले सुधार गर्नुपर्ने त्यस्ता चाहिँ नि हैन नीति नियम अथवा व्यवहार आचरणदेखि लिएर सारा कुराहरू तपाईँले सुझाव सल्लाह र सुधार गर्नुपर्ने कुरा भनिदिनुहोस्।
म चाहिँ अन्तिम के भन्न चाहन्छु भन्दाखेरि शिक्षक गुरुहरूलाई पनि र नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भन्दाखेरि ऐन, शिक्षक ऐन आवश्यक नपर्ने होइन, आवश्यक पर्छ, तर कस्तो तरिका बनाउनु पर्छ मेरो विचारमा चाहिँ यो शिक्षा ऐन बनाउँदा सङ्घीय ऐन होइन, प्रदेश मार्फत बनाउनु पर्छ यो। किनभने सङ्घीयतामा भनेको चाहिँ विशेष गरेर हामीले बोल्नै पर्ने हुन्छ। सङ्घीयतामा अधिकार भनेको चाहिँ सरकारसँग तिनवटा मात्र अधिकार हुन्छ, एउटा मुद्रा, एउटा परराष्ट्र, एउटा होइन सेना, बस बाँकी सम्पूर्ण अधिकार चाहिँ प्रदेशसँग हुन्छ। त्यो अधिकार अनुसार चाहिँ यो शिक्षा ऐन पनि मलाई लाग्छ यो प्रदेशले बनाउनु पर्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो शिक्षकको सरुवा कारबाहीको कुरा छ जुन चाहिँ होइन, अधिकार मात्र मागेर भएन होइन, कारबाहीको कुराहरू पनि त ल्याउनु पर्यो नि त। शिक्षकहरू नियमित उपस्थित छैन भने अघि भनेको गुणस्तर छैन, सबै फेल छन् होइन, विद्यार्थीहरू सरकारी स्कुलमा त धेरै चाहिँ फेलै फेल बनाएका छन्। त्यो शिक्षकहरूको पनि कारबाही त हुनु पऱ्यो होला नि त होइन, खालि सेवा सुविधा मात्र बढी खोजेर भएन, उहाँहरूले पनि गुणस्तरमा सुधार ल्याएनन् होइन, सबैमा एससीमा फेल, एसएलसीमा फेल होइन, अहिले एससीमा फेल, बोर्डिङ स्कुलमा सबै पास होइन, गुणस्तर राम्रो मार्क्स ल्याएर पास भएका छन् भने त्यसै गरी ल्याउनु पऱ्यो, नभए तिनीहरू कारबाहीको व्यवस्था त्यहाँ पनि हुनु पऱ्यो होला एउटा। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि शिक्षकहरूको कारबाहीको अधिकारहरू, सरुवाको अधिकार चाहिँ मलाई लाग्छ स्थानीय सरकारलाई दिनुपर्छ। र त्यहाँ चाहिँ जिल्ला र प्रदेशमा जुन उनीहरूले माग गरेको देखिन्छ कारबाहीको कुराहरू, जिल्ला समन्वय एकाइ र यता हाम्रो प्रदेशमा राखियो भने के हुन्छ भन्दाखेरि त्यहाँ विभेद हुन्छ, शिक्षकहरू लापरवाही गर्छन् विद्यालयमा, नियमित स्कुल आउँदैनन्। जस्तै तपाईँहरूलाई पनि एउटा छर्के चेकमा लागि तपाईँहरूलाई भन्न म सक्छु, कुनै पनि स्कुलमा गएर एउटा छर्के चेकमा जानु होला, उहाँहरूको हाजिरी खातामा त्यो रजिस्टरमा चाहिँ भन्दाखेरि बाहिर नियमित उसमा होइन, त्यो मासिक वार्षिक रूपमा राखेको एउटा छुट्टै खाता हुन्छ, त्यहाँ चेक गर्दाखेरि शिक्षकहरू धेरैको माइनसमा छ, त्यहाँ उपस्थिति छैन होइन, वार्षिक उनीहरूको उपस्थित हुनुपर्ने वर्षौँदेखि त्यहाँ माइनसमा छन्, त्यो वार्षिक उसको हाजिरा पनि पुरा भएको छैन। तर कारबाही कसले गर्ने, नियमन कसले गर्ने, त्यो कुरा त अब नियमित स्कुलमा आएको लापरवाही गरेको, त्यसरी पार्टीको झन्डा बोक्दै हिँडेको होइन, मेलो पातमा लागेको, बजार कुदेको, नियमित स्कुल नआएको त त्यहाँ माथि सङ्घीय सरकारलाई थाहा हुँदैन, प्रदेश सरकारलाई थाहा हुँदैन होइन, जिल्ला समन्वय समिति शिक्षालाई जिल्लालाई थाहा हुँदैन, यो कुरा त स्थानीय सरकारलाई समेत थाहा हुँदैन। यो कुरा कसलाई बढी थाहा हुन्छ भन्दाखेरि त्यहीँको अभिभावकलाई थाहा हुन्छ। हो, त्यो अधिकार चाहिँ विशेष गरेर व्यवस्थापन समितिमा होइन त्यहाँ दिनुपर्छ त्यो अधिकार, र स्थानीय सरकारले कारबाही र होइन सरुवाको कुरा चाहिँ त्यहाँ दिनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि माथि राख्यो भने उनीहरूको त्यो शिक्षकको एउटा पनि आफ्नो एउटा लिङ्क त्यहाँ लाइन हुँदो रहेछ, त्यहाँ चाहिँ संरक्षण कुरा हुँदो रहेछ, त्यो भएर चाहिँ कारबाहीको प्रक्रियामा जाँदैन। त्यो कारबाहीको प्रक्रियाको लागि अधिकार सम्पन्न चाहिँ त्यहाँ तलब रोक्नेको कुरा हुन्छ, के के कारबाहीको कुराहरू चाहिँ त्यहाँको अभिभावक समितिलाई दिने र स्थानीय सरकारले चाहिँ म्याक्सिमम दिनुपर्छ भन्ने लाग्छ। र यो र बोर्डिङ स्कुलको जस्तै राम्रो सुविधा चाहिँ, सुविधा मात्र होइन, त्यहाँको भनौँ न जुन चाहिँ शिक्षा गुणस्तर चाहिँ शिक्षक र नेपाली स्कुलका सरहरूले पनि ल्याउनु पर्यो, भएन भने त्यसको कारबाहीको कुरा पनि व्यवस्था चाहिँ सङ्घीय ऐनमा आउनु पर्यो र प्रतिस्पर्धाको वातावरण चाहिँ सरहरूले गरिदिनु पर्यो। यदि बोर्डिङ स्कुलसँगैको निजी स्कुलसँगको शैक्षिक क्षेत्रमा चाहिँ एउटा गुणस्तरमा चाहिँ एउटा प्रतिस्पर्धाको वातावरण, राम्रो अङ्क चाहिँ ल्याउने खालको वातावरणको माग राख्नुभयो भने, जायज ल्याउनु भयो भने र त्यो अनुसारको परिणाममुखी तपाईँहरूले पनि शिक्षकहरूले पनि काम गरेको खण्डमा त्यो आन्दोलनमा साथ दिने त म पनि निस्किन्छु। पहिलो नम्बरमा तपाईँहरूभन्दा अगाडि म आन्दोलनमा निस्किनेछु, जहाँ बोलाउनुहुन्छ म आउनेछु, त्यो आन्दोलनमा म साथ दिनेछु शिक्षकहरूलाई यो पनि भन्दै। र
दर्शकवृन्द, नेपालमा विभिन्न प्रकारको हैन खाल खालको आन्दोलनहरू भइरहेको छ। कहिले पहिचानको नाममा, कहिले राजावादीको नाममा, राजा ल्याउने नाममा, कहिले के नाममा, कहिले के नाममा। कि यस्तो लाग्छ कि नेपालको एउटा आन्दोलन भन्ने कुरा चाहिँ नेपालमा एउटा संस्कारकै रूपमा विकास भएको जस्तै लागिरहेको छ। पछिल्लो समयमा शिक्षक आन्दोलनले एउटा सडकमा आन्दोलन गर्दा गर्दै हैन सांस्कृतिमय हैन नाच्ने गाउने मारुनी नाच्नेदेखि लिएर टिकटक बनाउने, रिल बनाउने यस्तै यस्तैमा चाहिँ उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। जे होस्, यो त्यो आन्दोलन गर्ने तरिका पनि एकदम नयाँ छ उहाँहरूको। तर एउटा कुरा उहाँहरूले भन्नुहुन्छ, शिक्षा ऐन चाहिँ नयाँ भएन, शिक्षकहरूको भविष्य चाहिँ सुरक्षित भएन, शिक्षकहरूले सेवा सुविधा पर्याप्त रूपमा पाएनन्, शिक्षकहरूको लागि राम्रो ऐन कानुन बनेन भन्ने खालको विविध यावत मागहरू छ। यो विषयसँग धेरै अभिभावकहरूको विमति पनि आइरहेको छ पछिल्लो समयमा कि सरकारी स्कुलहरूको पढाइ एकदमै लुज, एकदमै केयरलेस खालको र विद्यार्थीको भविष्यमा लापरवाही गरेको भन्ने खालको शिक्षकहरूप्रति आरोप प्रत्यारोप हुँदै आइरहेको छ। नमस्कार दर्शकवृन्द, आज यिनै विषयमा कुराकानी गर्न गइरहेको छु। म कुशल किराँती। आज हामीसँग एक होनहार युवा, जुझारु युवा हुनुहुन्छ डम्बर लिम्बू। म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँ डम्बरजी, सन्चै हुनुहुन्छ?
हवस् त सेवारो, नमस्ते, सन्चै। हजुर
तपाईँ एउटा पहिचानको विषय मुद्दालाई एकदम तड्कारो रूपमा होइन त्यसमा सङ्घर्ष गरिरहेको देखिन्छ। राम्रो कुरा हो, अलिकति राजनीतिक रूपले सामाजिक रूपले सक्रिय युवा हो भन्ने कुरा हामीले देखिरहेका छौँ होइन। अहिले तपाईँले यो शिक्षक आन्दोलन भइरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
हजुर,
के छ तपाईँको धारणा यस सम्बन्धमा?
धन्यवाद तपाईँलाई। यो शिक्षक आन्दोलनको बारेमा बोल्नुभन्दा अगाडि अब सबैलाई के कुरा भन्न चाहन्छु भन्दा विशेष गरेर म चाहिँ एउटा पहिचानवादीको नाताले भन्दा पनि एउटा विद्यार्थीको एउटा होइन अभिभावकको नाताले चाहिँ केही कुराहरू चाहिँ राख्न चाहन्छु।
यस यस यस
विशेष गरेर शिक्षक आन्दोलनलाई चाहिँ मैले कसरी हेर्ने गरेको छु भन्दा यसको राम्रो पक्ष पनि छ होइन, राम्रो पक्षलाई समर्थन नै छ। र जुन उहाँहरूको 22 बुँदा जुन चाहिँ माग एउटा छ त्यसमा सबै मागप्रति पनि म फेरि सहमति छुइनँ होइन, त्यसको विविध कारणहरू छन्।
जस्तै
र बाँकी उहाँहरूको जुन व्यवस्थापनको कुराहरू छन् होइन, उहाँहरूको जुन कार्यशैली छ त्यसप्रति पनि म धेरै नै असन्तुष्ट छु होइन, त्यसमा पनि मेरो विमति नै छन् होइन। र त्यसमा चाहिँ विशेष गरेर होइन अहिले शिक्षक आन्दोलन चलिरहेको छ। यो आन्दोलन पनि अघि तपाईँले भन्नुभयो जस्तै आन्दोलन पनि होइन थरी थरीको किसिम किसिमको आन्दोलन देखियो होइन। अहिले राजावादी आन्दोलन पनि 15 गते देखियो, मुकुमलुङ आन्दोलन देखियो, कोशी आन्दोलन देखियो होइन, माओवादीको र्याली देखियो 15 गते होइन फागुन, र त्यसै गरी एमालेको र्याली पनि देखियो र शिक्षकको आन्दोलन पनि अहिले यो देखियो। तर के चाहिँ भिन्नता मैले महसुस गरेँ भन्नुहुन्छ भने पहिलो नम्बरमा चाहिँ जतै जे भए पनि अलिकति अहिले एमालेको आन्दोलन, शिक्षक आन्दोलन र माओवादीको आन्दोलन, तिनवटा आन्दोलनले यो पछिल्लो समय हेर्दाखेरि अलिकति राज्यले विभेद गर्यो कि जस्तो चाहिँ मलाई महसुस भएको छ। त्यो कुरामा भरे कुरा गरौँला होइन, कसरी राज्यले विभेद गरेर चाहिँ अलिकति यो राज्य पक्षको लागि अलिकति संरक्षण गरे जस्तो राज्य सत्ताको आफ्नो मन नपरेको विषयमा चाहिँ होइन राज्यले दमन गरेको कुराहरू चाहिँ छँदैछ।
भनेपछि यी केही आन्दोलनकारीहरूलाई चाहिँ राज्यले नै संरक्षित गरेर राज्यकै चाहिँ नि उमा निर्देशनमा भएको हो कि भन्ने आरोप हो तपाईँको?
एकदम त्यस्तो पनि देखिन्छ।
हो।
कसरी भन्दाखेरि अब तथ्यगत हामीले हेर्न सकिन्छ तुलनात्मक हिसाबले, जस्तो कि अब अरू विषयभन्दा पनि फागुन 15 गते भएको राजावादी आन्दोलन र माओवादीको आन्दोलन शक्ति प्रदर्शनलाई हामीले तुलनात्मक रूपमा हामीले हेर्न सक्छौँ। त्यो एकै दिनमा दुईवटा कार्यक्रम भयो, जुन कार्यक्रममा चाहिँ राजावादी आन्दोलनलाई चाहिँ पुरा राज्यले नै दमन गरेको देखिन्छ होइन, त्यसलाई हिंसा भड्काएको देखिन्छ होइन, राज्यले नै त्यो गुन्डाहरू होइन त्यहाँ प्रहरी चाहिँ परिचालन गरेर चाहिँ त्यहाँ आन्दोलनलाई बिथोल्ने काम गरेर चाहिँ हिंसात्मकमा लगेको देखिन्छ होइन। अर्काको घरमाथि गएर त्यहाँ निजी घरमाथि गएर त्यहाँ बन्दुकले हान्ने, त्यहाँ असुली ग्यास प्रहार गर्ने, ढुङ्गाले हान्ने काम चाहिँ त्यहाँ गरियो। र अर्को पक्ष माओवादीको सोही दिन चाहिँ फागुन 15 गतेको जुन र्याली हेर्दाखेरि माओवादीको आन्दोलनमा चाहिँ राज्यले कुनै प्रहरी प्रशासनले होइन छेकबार पनि गरेनन् होइन, केही भनसुन पनि गरेनन्, स्वतन्त्र हिँड्न दियो। तर राजावादी आन्दोलन चाहिँ जबरजस्ती ढुङ्गा मुढा हानेर गोली हानेर चाहिँ त्यहाँ दमन गरेको देखिन्छ। त्यो एउटा विभेद भयो। अर्को मुकुमलुङ आन्दोलन पनि देखिन्छ त्यो होइन, त्यहाँ मुकुमलुङ आन्दोलनमा के भएको थियो भन्दाखेरि त्यो शान्तिपूर्ण आन्दोलन नै हो। शान्तिपूर्ण आन्दोलनमा त्यहाँ राज्यले चाहिँ त्यहाँ भिजिलान्तीहरू गुन्डाहरू प्रयोग गरेर चाहिँ त्यहाँ प्रहरी प्रशासनले नै दादागिरी त्यहाँ होइन आन्दोलनलाई हिंसा गर्ने चाहिँ त्यहाँ भड्काउने काम चाहिँ त्यहाँ राज्यबाट भयो। र त्यहाँ माघ 12 गते गोलीकाण्ड पनि राज्यले नै होइन दमन गरेर जहाँ गोली प्रहार गर्यो, तर त्यो सूचना पनि मिडियाबाट चाहिँ गलत प्रचार गरियो।
राज्यले यस्तो गर्न मिल्छ र कुनै पनि पक्ष विपक्ष कुनै सबैको त्यो अधिकार छ, नैसर्गिक अधिकार हो। मान्छेले चाहिँ नि सङ्घ सङ्गठन निर्माण गर्ने, अधिकारको लागि आवाज उठाउने, नारा जुलुस गर्ने, पार्टी खोल्ने, सङ्घ संस्था खोल्ने, यो त के अरे बकाइदा संविधानमा व्यवस्था भएको होइन अधिकार हो नि त।
हजुर, पक्कै पनि। मलाई पनि के लाग्छ भन्दाखेरि अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजावादी होस् या मधेसवादी, पहिचानवादी होस् या गणतन्त्रवादी या प्रजातन्त्रवादी, जोसुकैले भए पनि होइन, संविधानको कानुनमा, लोकतान्त्रिक कानुनमा रहेर चाहिँ
तर तपाईँ त्यस्तो देखियो बाहिरबाट सर र तुलनात्मक ढङ्गले हेर्दाखेरि त्यस्तो विभेद गरेको जस्तो देखियो।
एकदम विभेद देखियो।
ल भन्नु, शिक्षकहरूको आन्दोलनमा चाहिँ के छ, राज्यको भूमिका के छ? राज्यले के शिक्षकहरूको आन्दोलन पनि पक्षपोषणै गरेको त हो?
एकदम एकदम एकदमै। त्यहाँ अरू आन्दोलनमा चाहिँ राज्यले दमन गर्नुपर्ने, तर काङ्ग्रेसको के अरे एमालेको र्यालीमा पनि कुटपिट गरिएन, गोली चलाइएन होइन, यता माओवादीको कार्यक्रममा पनि गोली चलाइएन, कुटपिट गरिएन, छेकिएन। र तर शिक्षकहरूको आन्दोलन त्यो देखिन्छ। सायद मलाई लाग्छ शिक्षकको आन्दोलनमा चाहिँ
के छ, शिक्षकहरू सडकमा उत्रिनु, नाच्दै गाउँदै टिकटक बनाउँदै रिल्स बनाउँदै रमाइलो गर्दै आन्दोलन गरिरहनु भएको छ नि त।
हजुर हजुर
अरू तपाईँहरू जस्तो मुखमुलुङमा उता चाहिँ नि राजावादीले जस्तो ढुङ्गो मुढो तोडफोड गर्ने, सिसी क्यामेरा फुटाउने काम त गरेको छैन नि त।
होइन, त्यो कुरा यस्तो हो, आन्दोलन आफैमा भड्केर आन्दोलन हिंसामा जाँदैन। आन्दोलन गर्नेहरूले जहिले पनि कहिले पनि यसलाई हिंसा नै मच्याउँछु होइन, कसैलाई मार्छु, कसैलाई ज्यान तोडफोड गर्छु भनेर चाहिँ कसैले पनि आन्दोलन गरेको हुँदैन। शान्तिपूर्ण नै आन्दोलन गरिएको हुन्छ। तर के हुँदो रहेछ भन्दाखेरि म पनि आफै आन्दोलनकर्मी भएको नाताले चाहिँ जब शान्तिपूर्ण आन्दोलन बढी जान्छ त्यहाँ चाहिँ राज्यले चाहिँ घुसपेट गरेर त्यहाँ जबरजस्ती त्यहाँ मुठभेडको वातावरण चाहिँ राज्यले गरेको देखिन्छ। जस्तो कि त्यहाँ तिनकुनेमा अघि भने मैले, त्यहाँ तोडफोड गर्ने काम चाहिँ राज्यबाट नै भयो, आन्दोलनकारीबाट भएन। ताप्लेजुङको मुकुमुङ आन्दोलनमा पनि त्यहाँ हामीले देख्यौँ वीरेन्द्र चोकमा त्यहाँ के अरे शान्तिपूर्ण तरिकाले राके जुलुस ल्याएर सम्पन्न गरेर त्यहाँ चाहिँ समापन गर्ने कार्यक्रम बेला त्यहाँ एमालेका हाम्रो योगेश भट्टराईको दाई, उसको दोकान त्यहाँ घर छ, घरमाथिदेखि चाहिँ त्यहाँ ढुङ्गाले हान्ने काम, सिसाले हान्ने, बोतलले हान्ने काम र प्रहरीहरूले पनि बाल्टीमा पानी होइन त्यो भिजाउनुको लागि त्यहाँ चाहिँ ढुङ्गा त्योभरि ल्याएर चाहिँ आन्दोलनकारीहरूले ढुङ्गाले हान्ने काम गरे र त्यहाँ भिजिलान्तीहरू पनि 8-9 जना परिचालन गरेर चाहिँ मान्छे कुट्ने काम, आन्दोलनकारीहरू कुट्ने कामहरू गरेको देखिन्छ। र प्रशासनले नै त्यो खगेन्द्र फेम्फूको हाम्रो मुकुमुङ सङ्घर्ष समितिका एकजना अध्यक्षको चाहिँ उसको घरमा सिसी क्यामेरा फोड्ने काम चाहिँ राज्यबाट ती सशस्त्र एफएफबाट नै भएको देखिन्छ। त्यसरी हेर्दाखेरि के हो भन्दाखेरि केही मधेसवादी आन्दोलन, पहिचानवादी आन्दोलन, केही राज्यले मन नपरेको आन्दोलन राजनीति लाइनमा चाहिँ राज्यले दमन गरेको, विभेद गरेको प्रश्न देखिन्छ।
दमन गरेको छ। अब यो भन्नुहोस्, शिक्षकहरू जसरी सडकमा उत्रिरहेको छ, आफ्नो चाहिँ यो शिक्षकहरूको भविष्य सुरक्षित हुनुपर्योस् होइन, कि जस्तो अहिले धेरै करारमा होइन एउटा सर्टेन पिरियडको लागि उनीहरूलाई चाहिँ करारमा चाहिँ जागिर भरपोषण गरिराखेको अवस्था छ, जसले सर्टेन पिरियड 3 वर्ष अथवा 5 वर्ष 7 वर्ष 10 वर्ष पढाएर त्यसपछि उनीहरूको न पेन्सन आउँछ न भत्ता आउँछ लगायतका धेरै कुराहरू छ होइन।
हजुर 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 हजुर।
त्यो सेवा सुविधा र भविष्यसँग जोडिएको कुराहरूलाई चाहिँ सुनिश्चित हुनुपर्छ, शिक्षा ऐन संशोधन हुनुपर्छ, नयाँ चाहिँ होइन त्यसलाई भनौँ न नयाँ प्रकारको नयाँ ढाँचाको हुनुपर्छ भन्ने छ नि त माग। के त्यो कुरा जायज छैन र?
यस कुरामा चाहिँ के भन्न चाहन्छु भन्दा पक्कै पनि शिक्षा ऐन 2028 अहिले पनि त्यसलाई चाहिँ खालि संशोधन गर्दै संशोधन गर्दै चलाएको देखिन्छ। त्यो एउटा दुःखको कुरा हो। तर यति भन्दैमा शिक्षकहरू पुरै असन्तुष्टि हुनुपर्छ भन्ने चाहिँ म देख्दिनँ होइन। त्यो 22वटा बुँदामा केही कुरा राम्रै छन्, जस्तो कि त्यहाँ राम्रो पक्ष चाहिँ के देखिन्छ भन्दाखेरि निजामती कर्मचारीको सो सरह सेवा सुविधा पाउनु पर्यो भन्ने कुरा छ, त्यसमा सहमतै छु, के छैन। तर त्यहाँ चाहिँ के असहमति भएको पोइन्टहरू बुँदाहरू चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँ अस्थायी छन्, करारमा छन् होइन, राहतमा छन्, अब तिनीहरूलाई स्थायी बनाउनु पर्ने भन्ने खालको माग छ। मेरो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूको माग आफ्नो ठाउँमा उनीहरूको तर्फबाट जो जायज होला, तर आम जनताको नजरबाट र मैले हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि चाहिँ यदि होइन अस्थायी राहतमा भएका ती करारमा रहेका कर्मचारीलाई एकैचोटि स्थायी बनाउने हो भने शिक्षा सेवा आयोगको के काम होइन? अनि यसरी चाहिँ विभिन्न तरिकाले चाहिँ उनीहरूलाई
लोकसेवा आयोगको कामै रहेन होइन?
कामै रहेन, यो शिक्षा सेवा आयोगको पनि काम लागेन, लोकसेवा पनि आयोगको कामै भएन।
तर एउटा कुरा क्लियर गरिदिनुहोस्, तपाईँ पनि एउटा अभिभावक हुनुहुँदो रहेछ, तपाईँको छोराछोरी कतिवटा स्कुल पढ्दैछ अहिले?
हजुर हजुर, मेरो 2-3 जना जति छन्। हजुर, 3जना छन्, पढ्छन्,
तिनजना छोराछोरी स्कुल पढ्छन्। तपाईँ एक किसिमले अभिभावक पनि हो।
एकदम एकदम अभिभावक।
तर एउटा कुरा जस्तो सरकारी स्कुल र प्राइभेट स्कुल पाठ्यक्रम त एउटै हो होइन?
हजुर, एकदम एकदम एउटै
फरक के हो भने बोर्डिङ प्राइभेट स्कुलमा अङ्ग्रेजी भाषाबाट पढाइन्छ, सरकारी स्कुलमा नेपाली भाषाबाट पढाइन्छ।
एकदम एकदम। हजुर हजुर, पक्कै
तर म्याथमेटिक्स इङ्ग्लिस फर्मुला त एउटै होइन, म्याथ पढाउने उही होइन, 2 दुना 4 हुन्छ नि।
एउटै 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 हो। हजुर हजुर, एउटै,
बोर्डिङमा 2 × 2 होइन, 2 जा भन्छ, यता नेपालीमा 2 दुना 4।
एकदम एकदम। 2 2 4 बस त्यति नै।
फरक।
2 2 into 2 जा 4 र 2 2 दुना 4 त हो नि होइन?
एकदम एकदम
अथवा जोड घटाउ प्लस सरलीकरण जे जे छ विज्ञानको साइन्सको परिभाषा सबै त्यही होइन?
एकदम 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 एउटै हो, एउटै एउटै हो, एउटै हो, एउटै, सबै कोर्स नै एउटै हो।
न्युटनको चाल सम्बन्धी होस् होइन, अथवा पृथ्वीको आयतन होस्, सजीव निर्जीव सब सारा कुरा त सबै कुरा त एउटै हो नि त।
हजुर हजुर हजुर, एउटै हो, एकदम एउटै हो।
तर त्यही पाठ्य, त्यही पुस्तक, त्यही चाहिँ फर्मुला, त्यही चाहिँ नि प्रकारको पाठ्यक्रमहरू, विषयवस्तुहरू पढिरहँदाखेरि प्राइभेट स्कुलमा पढेको विद्यार्थीहरू चाहिँ अलिक तेज हुने, ट्यालेन्ट हुने र सरकारी स्कुलमा चाहिँ 100जना विद्यार्थीले परीक्षा दियो भने होइन 70-75% जति फेल हुने, अरू थोरै मात्रै एकदमै न्यूनतम मात्रै पास गर्ने, कतिपय त एसएससीमा निलै खाएको अवस्था छ।
उम्, उम्, उम्।
यो चाहिँ किन हुन्छ त खास चाहिँ? यो किन भएको त्यस्तो के होला खास तपाईँको विचारमा?
यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो नानीहरूलाई केही समय चाहिँ प्राइभेटमा पढाएको थिएँ र अहिले सरकारीमा पढाइरहेको छु। र मलाई चाहिँ के लाग्यो र के देखिरहेको छु भन्दाखेरि चाहिँ अलिक शिक्षकहरूको नि कमी कमजोरी जस्तो चाहिँ मलाई लाग्छ बढी चाहिँ।
लापरवाही हो।
एकदम लापरवाही हो।
प्राइभेट स्कुलमा त 7,000मा नि पढाइरहेको छ टिचरले।
एकदम 7,000मा 10,000मा पढाइरहेका छन्।
सरकारी करारमै होस् राहतमै होस् कमसेकम उनीहरूको त 20देखि 25,000 छ, 27,000 छ।
अँ होइन होइन, बढी नै छ, 30देखि 40 हजार हो।
27,000सम्म न्यूनतम।
उहाँहरूको त्यो सेवा सुविधा, त्यो दुर्गम भत्ताहरू, महँगी भत्ताहरू, त्यो हाम्रो महँगी भत्ताहरू, हाम्रो त्यो पोसाक भत्ताहरू नदेखिएर चाहिँ कम्ती देखियो हो।
फेरि राम्रै छ नि त।
तर त्यो सबै जोड्ने हो भने माथि झन्डै झन्डै 35-40 हजारको हाराहारीमा पुग्छ।
किन त्यस्तो हुन्छ त? त्यो चाहिँ सरकारी विद्यालयमा पढाउने टिचरहरूले चाहिँ किन विद्यार्थीलाई राम्रोसँग पढाउन सक्दैन त? ल भन्नुहोस्, के कारण हो?
मलाई चाहिँ अभिभावक भएको नाताले के देख्छु भन्दाखेरि चाहिँ विशेष गरेर शिक्षकहरूमा चाहिँ लापरवाही देख्छु। पहिलो त शिक्षकहरू नियमित स्कुल नआउने एउटा, नआउने, टाइममा पनि नआउने, नियमित पनि नआउने र 10:30 बजे 11 बजी पनि आउँछन् कोही।
टाइममा नआउने, 10 बजी स्कुल लाग्छ भने 10:15 बजी आउने,
र अर्को भनेको चाहिँ के हो भन्दाखेरि एकदम 15 मिनट अगाडि हो, 15 मिनट अगाडि आउनुपर्ने, तर छैन, त्यो देखिँदैनन्।
5 मिनट अगाडि आउनु पर्दैन र स्कुलमा टिचरहरू?
र अर्को भनेको के हो भन्दाखेरि विद्यालयमा चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारीको हिसाबभन्दा पनि जागिर खाने एउटा होइन, एउटा समय बिताउने हिसाबले चाहिँ आएको एउटा जस्तो पनि लाग्छ।
सरकारको काम कहिले जाला घाम, त्यस्तै हो।
त्यो एउटा। अर्को चाहिँ के हो भन्दाखेरि राजनीति, यो हाम्रो राजनीतिक दलका एउटा कार्यकर्ता भएर चाहिँ झोला भिरेर चाहिँ हिँडेको देखिन्छ एकदमै पार्टीबाट।
कुनै पार्टीबाट, कुनै होइन पक्षबाट, कुनै शक्तिबाट
एकदमै एकदमै राजनीतिक दलका कार्यकर्ताभन्दा पनि बढी चाहिँ क्रियाशील र सक्रिय चाहिँ कर्मचारी शिक्षकहरू देख्छु मैले चाहिँ।
है,
नाम पुग्नु पऱ्यो, नाम पनि मलाई थाहा छ त यहाँ चाहिँ अब यो सार्वजनिक गर्ने कुरा राख्नु भएन होइन।
गलत कुरा हो नि, गलत कुरा हो। अब एउटा शिक्षक एउटा पार्टीको कार्यकर्ता भएर हिँडेपछि विद्यार्थीले के सिक्ने?
एकदमै एकदमै पार्टीको झोला बोक्ने, झन्डा बोकेर सङ्गठनमा कुद्ने, चुनावमा कुद्ने, त्यो खाले देखिरहेको छु।
त्यो तपाईँले तपाईँको छोराछोरी राजनीति गर्न त पठाएको होइन होला स्कुलमा, कि राजनीति सिक्न पठाएको?
होइन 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 होइन, त्यो होइन होइन होइन, एकदमै अब कुनै पनि एउटा अभिभावकले आफ्नो नानीहरू होइन केटाकेटीहरू बिग्रोस् भनेर चाहिँ गलत बाटोमा जाओस् भनेर चाहिँ त्यो हामीले सोचेका हुँदैनौँ होइन।
आन्दोलन जुलुस यानि सङ्गठन बनाउन,
राम्रै होस्, राम्रै बनोस् भनेर चाहिँ एकदमै त्यो सोचेर नै स्कुल पठाइन्छ।
मेरो बच्चा सक्षम होस् होइन, मेरो चाहिँ बच्चा बालबच्चा चाहिँ भविष्यमा चाहिँ विद्वान बनोस्, प्रगति गरोस्, उन्नति गरोस्, संसार देखोस् होइन भनेर होइन।
एकदम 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 त्यो सोचाइमा एकदम एकदम। तर केही भइदिँदो रहेछ भन्दाखेरि यता शिक्षकहरू नि अघि भने नि, कुनै अब स्कुलमा चाहिँ हाजिरै नगरी एकतिर जाने, या त हाजिर गरेर फेरि पनि निस्केर जाने होइन, स्कुल नियमित नआउने, त्यसो लापरवाही, कुनै बजार जाने, कोही अब गाउँघरतिर मेलो धेरै के अरे मेलो पातमा जाने होइन, के अरे भन्छ यो भोज भतेरमा जाने होइन, जङ्गल जाने होइन, प्रचार पार्टीको प्रचार प्रसार झन्डा कार्यक्रममा कुद्ने, चुनावमा त अझ पैसा बाँड्न जाने या त अझै चुनावी प्रचारमा प्रसारमा जाने होइन, त्यो खालको सङ्गठनको अभियानमा चाहिँ गएको देखिन्छ।
धेरै कमजोरी, धेरै त्रुटि छ एकदम। पार्टीको प्रचारमा हिँड्ने है, एकदमै गलत, एकदम गलत, एकदम दर्शक, एकदम हाम्रो डमरजीले भन्नुभयो, वास्तवमा त्यो कुरा हामीले देख्छौँ, हामीले पनि देख्छौँ र धेरै अभिभावकहरू कम्प्लेन पनि छ। त्यही एउटा विद्यार्थी बोर्डिङ स्कुलमा अथवा प्राइभेट स्कुलमा पठायो भने ट्यालेन्ट हुन्छ, अनुशासित हुन्छ, साफसुथरा सबै कुरामा ऊ चाहिँ एक्टिभ हुन्छ। तर त्यही विद्यार्थीलाई सरकारी स्कुल पठायो भने फोहोरी, गन्दा, पढ्न नजाने, भुद्दु हुन्छ किन? आखिरी विषयवस्तु एउटै हो, सूत्र एउटै हो होइन। अझै विद्यालयमा सरकारी विद्यालयको टिचरहरूलाई त न्यूनतम तलब 27देखि 34, 35, 40 हजारसम्म पुर्याइएको छ। प्राइभेट स्कुलमा पढ्ने चाहिँ पढाउने टिचरको जम्माजम्मी 7,000 9,000, दुःख लाग्दो छ, भात खानै पुग्दैन साँच्चै है।
एकदम एकदम
हामी पनि यसो होइन, हामी पनि गऱ्यौँ नि त प्राइभेट स्कुलहरूमा होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई अधिकार माग्नु ठिकै हो, तर पहिलो कुरो आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो होइन।
होइन होइन, एकदम जिम्मेवारी सबभन्दा होइन। म त के भन्न चाहन्छु भन्दाखेरि यदि प्राइभेट स्कुल बोर्डिङ स्कुल जस्तै राम्रो विद्या के शिक्षणमा चाहिँ गुणस्तर सुधार गर्ने भए म आन्दोलन म पनि सहयोग गर्न तयार छु। म शिक्षक त होइन, अभिभावक हो, म पनि तयार छु। यदि सुधारै गरिँदैन यो तरिकाको जबरजस्त पार्टीको बलमा होइन, सङ्गठनको बलमा राजनीति गर्ने हो भने भोलि या यो आन्दोलनको यो तरिकाले के अरे हाम्रो अभिभावकहरूको पनि एउटा सङ्घ भइदिएको भए के हुन्थ्यो हालत?
हो
अहिले शिक्षकहरूको लु 5 लाख 10 लाखको हाराहारीमा ल आन्दोलन होला, अभिभावकको सङ्गठन बनाएर निस्क्यो भने हालत कस्तो होला? 50 1 करोडै मान्छे निस्किँदैनन् हो।
हो, निश्चय निश्चय,
त्यो भएर यो चाहिँ के हो भन्दाखेरि यो शिक्षकहरूको लापरवाही हो। सेवा सुविधा छ त खालि अनि खोइ त के अरे कम्ती कसरी भयो? प्राइभेटमा त 8-10 हजार 7 हजार 15 हजार चलिरहेको छ, त्यो भए गुणस्तर राम्रो छ। शिक्षकहरूको त अझै नेपाल सरकारको त टन्न छ नि त, यता हाम्रो दुर्गम भत्ता छ, महँगी भत्ता छ, पोसाक भत्ताहरू छ, थुप्रै भत्ताहरू छन् एकदमै।
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
त्यही पनि अब उहाँलाई के म चित्त नबुझेको यो मलाई त के लाग्छ भन्दाखेरि ट्रेड युनियन महासङ्घ चाहिँ यो माथि संविधानबाट नै यो हटाउनुपर्छ, यो खारेज हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
शिक्षकको आन्दोलन कतै पार्टी राजनीतिक दलहरूको निर्देशनमा होइन, त्यो हेडलाइनमा चाहिँ परिचालन भएको होइन भन्ने शङ्का उपशङ्का भएको छ।
एकदम एकदम।
हुन्छ, आज हामीले विशेष शिक्षकहरूको आन्दोलन सम्बन्धमा कुराकानी गऱ्यौँ। हामी आज कुराकानी गर्नलाई एकदम युवा जुझारु, एक अभिभावक पनि हुनुहुन्छ, विद्यार्थी, उहाँको पनि 3 जना बालबच्चा स्कुलमा पढ्छन्, यसैले अलिकति चिन्ता व्यक्त पनि गर्नुभएको छ। समय र संवादको लागि धन्यवाद।
हवस् त, धन्यवाद।
दर्शकबिन हामीलाई हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती ओजेल हुन्छु। नमस्कार।
नमस्कार।